प्रधानमन्त्रीदेखि शीर्ष नेताहरू सबैले यस वर्षको भाईटीका मनाए। प्रधानमन्त्री केपी शर्मा ओलीले दिदी विष्णुमाया शिवाकोटी र बहिनी माया ढकालबाट टीका लगाउनुभयो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहान 11:55 साइतमा प्रधानमन्त्री ओलीले टीका लगाउनु भएको हो। टीका लगाएपछि पत्रकारहरूसँग प्रधानमन्त्री ओलीले तिहार नेपालीहरूको महान चाड भएको स्पष्ट पार्दै सबैलाई तिहारको शुभकामना दिनुभयो। उहाँले तिहार जस्ता चाडपर्वले एक आपसका सम्बन्ध प्रगाढ बनाएको र समाजलाई एकताको सूत्रमा बाँधेको बताउनुभयो।
आफ्नै दिदीबहिनी नभए पनि नेपाली दिदीबहिनीहरू जो अनुकूल पर्छ ती दिदी हुन्, जो अनुकूल पर्छ ती बहिनी हुन्, जो दाजुभाइका रूपमा मानिएका हुन्छन् ती दाजुभाइ हुन्। सबैमा शुभकामना छ। नेपालीहरूले यस चाडलाई अत्यन्तै धुमधामका साथ, खुसियालीका साथ, उल्लासमय वातावरणमा उपहारहरूको आदान प्रदान, टीका र शुभकामनाको आदान प्रदान, मिठाई र अरू चिजहरूको आदान प्रदान, फुलमालाले स्वागत गर्ने कुरा र केही हाम्रा परम्परागत मूल्य मान्यताहरू पनि छन्, त्यसका आधारमा पनि यसलाई मान्ने गरिन्छ। र यस चाडमा देउसी भैलो र देउसी भैलो खेल्दाखेरि पनि आशीर्वाद दिइन्छ।
त्यस्तै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले बुढानीलकण्ठ स्थित आफ्नै निवासमा भाईटीका लगाउनुभयो। वरिष्ठ नेता देउवाले भाईटीकाको शुभ साहितमा बहिनी गोमा शाहको हातबाट टीका लगाउनु भएको हो। त्यस्तै अर्का पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पनि शुभ साहितमै टीका लगाउनुभयो।
तपाईँ सेल खानुहुन्थ्यो नि त, सेलको टुक्रा छ नि त दाइ, यता ऊ यता सानो छ नि त।
टीका लगाएपछि पत्रकारहरूसँग पूर्व प्रधानमन्त्री खनालले तिहारले दिदीबहिनी दाजुभाइ बीच आत्मीयता बढाउने र एक आपसमा सद्भाव बढाउने बताउनुभयो।
भाईटीका हाम्रो धेरै लामो समयदेखि नेपाली जनताले मनाउँदै आएको एउटा परम्परागत चाड हो। यो चाड मार्फत भाइहरू र बहिनीहरूका बीचमा अनेकौं समयदेखि भेटघाट नभएको बेलामा पनि भेटघाट हुने, एक आपसमा आत्मीयता हुने, एक आपसमा माया साटिने, सम्मान साटिने, आत्मीयता प्रदर्शन हुने कुराहरू हुन्छन्। यसले नेपाली समाजलाई झन्झन निकट बनाउन, एक आपसका भावनाहरूलाई अझ गहिरो बनाउन, आत्मीयता बढाउन, सद्भाव बढाउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ।
त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलले पनि आफ्नै निवासमा भाईटीका लगाउनुभयो। बहिनीहरू कृष्णकुमारी आचार्य, चन्दा ओझा र रमा मिश्रको हातबाट पौडेलले टीका लगाउनु भएको हो। शीर्ष नेताहरू सबैले यसरी टीका लगाए भने सर्वसाधारणले पनि यस वर्ष तिहार मनाए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा युनिटको सहयोगमा हरि नेउपाने, काठमाडौँ।